म यो एक महिनाभित्र ढलाई सकिदिइहाल्छु बुझ्नु ल। ल, त्यस्तो साह्रो पऱ्यो म भएकोमा आउनु ल, म भएकोमा आउनु, म हेरिदिन्छु ल। ल, म उसलाई लिएर आउनु ल।
आज हामीले दार्जिलिङको यो एउटा सेन्सिटिभ जग्गालाई हामीले जनतामाझ दिनु पायौँ र आजदेखिको यो जुन जग्गा छ, जुन चाहिँ एउटा अब यो भन्न चाहदिनँ, यो एउटा जग्गा जुन चाहिँ थियो यहाँनिर मार्केट थियो, यो मार्केटलाई चाहिँ आजदेखिको हामीले नो भेन्डिङ जोनमा परिणत गर्दैछौँ र आजदेखिको यो जग्गा हाम्रो चिफ एक्जिक्युटिभ साहबको पहलमा यसलाई हामी ब्याक टु जनता नै दिनेछौँ भन्ने आज हामी यहाँ एनाउन्स गर्न चाहन्छौँ।
पेन अब छिटो सुरु गरिदिन्छ ल। अहिले त्यही कारण म काम गरिदिन्छ ल।
सम्म चाहिँ कम्प्लिट हुन्छ होला।
अब यो हामी मतलब फन्डहरू अलटमेन्ट भइसक्यो अनि यो 15 अगस्त सकेपछि यो विकमै हामी काम सुरु गर्छौँ। अनि त्यसमा कुनै पनि त्यहाँको रुखपात काहीँ केही पनि बिग्रिँदैन। हामीले एउटा हाइटेक आर्किटेक्ट लाएर हामीले ड्रइङ पनि कम्प्लिट गरिसकेको छ। यो विकमा एउटा राम्रो साइट राखेर सबै हकरहरूलाई भेला गरेर हामी सुरु गर्छौँ। जति सक्दो छ हाम्रो टार्गेट छ अब यो 3-4 महिनाभित्रमा हामीले कम्प्लिट गर्ने हाम्रो टार्गेट छ। जति सक्दो उहाँहरूलाई छिटोभन्दा छिटो, उहाँहरू अहिले बाटोमा बस्ने एउटा उहिलेदेखिको प्रथा थियो, उहाँहरूलाई पनि कमसेकम एउटा राम्रो कम्फर्टेबल जग्गा उहाँहरूलाई पनि हामीले दिनु पाऊँ भन्ने हाम्रो पनि सोच छ। र अब हामीले एकपल्ट सेटल गरिसकेपछि दार्जिलिङको पब्लिकलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो म्युनिसिपालिटीलाई पनि रिक्वेस्ट गर्छु, एटलिस्ट अब यो त उहिलेदेखिको उहाँहरू बसेर आफ्नो पेट पालन गर्दै थियो, उहाँहरूलाई हामीले काहीँ न काहीँ सेटल गर्नुपर्छ। र अब चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले एकदमै टाइट गर्नुपर्छ। हेर्नुहोस्, नेक्स्टमा चाहिँ फेरि स्ट्रिटमा फेरि उहाँहरू एउटा हो, अहिले उहाँहरूलाई काहीँ न काहीँ 1 महिना 1.5 महिना दुःख हुँदैछ, मलाई थाहा छ, रेनी सिजनमा त्यस्तो चल्दैन, तर आउने सिजन अगाडि चाहिँ हामीले केही न केही उहाँहरूलाई फर्काइदिनु पायौँ भने हामीले जब काम सकेर ढलाइ गरिसकेपछि उहाँहरूलाई ढलाइमा भए पनि हामीले राखिदिन्छौँ। त्यहाँ बाहिर बारबेर हुँदै गर्छ र उहाँहरूले कमसेकम त्यो ढलाइमा भए पनि बसेर काम उहाँहरूले बेचबिखन गर्ने एउटा हामीले काहीँ न काहीँ स्पेस दिएको हुन्छ। जति सक्दो हामी सिजनको अगाडि कोसिस गर्दैछौँ, किन ढलाइ गर्नु त्यस्तो टाइम लाग्दैन। त्यही कारण अब यो काम हामी छिटो गर्छौँ। तर आउने दिनदेखि अब यो हेर्नुहोस्, यो मल रोड मान्छेहरूको एउटा ठुलो इच्छा थियो, डिजायर थियो। अनि मैले कमिट पनि गरेको थिएँ 15 अगस्तबाट दार्जिलिङको मान्छेलाई एउटा तोहफा पनि दिन्छु भनेर। अनि कुनै पनि झैझगडा नगरी अन्डरस्ट्यान्डिङमा एमिकेबली सेटलमेन्ट भयो। पहिलादेखि सधैँ झमेला हुन्थ्यो, तर उहाँ हकरहरूले पनि अब बुझ्नुभयो, उहाँहरूले पनि दिनरात यो कुरा पब्लिकको ताना सुन्दै बिचराहरूले आफ्नो गुजारा गरिराख्नु भएको थियो र वान टाइम सेटलमेन्टमा जानुपर्छ भनेर उहाँहरूले मन बनायो र सबैसँग जहाँ पनि भयो राम्रो पहलमा अन्डरस्ट्यान्डिङसँगै भयो। हामीले उहाँहरूलाई पनि हचबच गरेनौँ। उहाँहरूलाई हो दुखाइ छ काहीँ न काहीँ, त्यो दुखाइ पनि दार्जिलिङवासीले सहेर उहाँहरूले एउटा त मैले मात्रै न उहाँहरूले पनि दार्जिलिङवासीलाई गिफ्टै गर्नुभएको छ। धन्यवाद।
यो कतिको बजेटमा चाहिँ?
अन्य हकर्सहरू पनि छ, उहाँहरूलाई पनि सेटल गर्ने केही
जो जो इभ्याकुएट भएको छ म म्युनिसिपालिटीले उहाँहरू राखेर डिसाइड गर्दैछु। Thank you.
Thank you.